हेलो सबैजनालाई नमस्ते छ फ्रम पोखरा। कति रुपियाँ हो दाइ यसको? 2000 रुपियाँ।
Dear passenger, may I have attention please?
Hello ल सबैजनालाई नमस्ते छ है पोखरामा है आज। Hello. So this is my home away from home for 2 nights. Let's see how is the view. Wow, the view is nice. दिदी राम्रोसँग है। दिदीको नाम के दिदी? हजुर हजुर, इन्द्रमाया थापा है। कति वर्ष भयो दिदी? 51 वर्ष भयो। बोट चलाउन लागेको कति वर्ष भयो? 21 वर्ष भयो है। ल 21 वर्षको एक्सपिरियन्स मान्छेसँग हामी चढ्दैछौँ। अब मजाले एक घन्टा घुम्नुपर्छ है दिदी। ल पोखरा आएपछि होटलको ब्रेकफास्ट खानुको मजा छुट्टै छ। अब प्लान छ हामी गुप्तेश्वर केभ जाने। गुप्तेश्वर केभ गएपछि अनि फिस्टेलको लन्च छ है, कस्तो मजा है, सधैँ देखिरहेको फिस्टेलमा लन्च। अनि त्यसपछि फेरि नेसनल माउन्टेन म्युजियम घुमेर अनि हामी फेरि यहीँ अतिथिमै फर्किन्छौँ। हस्, thank. अहिले चाहिँ हामी डेभिस फल जाँदैछौँ। हेलो, अब चाहिँ हामी डेभिस फल आइपुग्यो है। अब डेभिस फल अब यहाँबाट भित्र जान्छौँ है। ओके, डेभिस फल पनि आइपुग्यो। भाइ मलाई 10वटा टिकट दिनु न है। ल धन्यवाद भाइ। कहाँबाट आएको नानु हो घुम्न? कहाँबाटदेखि आएको? कहाँदेखि आएको घुम्न? कहाँबाट? मकवानपुरदेखि आउनुभएको? ए काठमाडौँदेखि उतापट्टि है। रमाइलो लागिरहेछ पोखरा ए। ल गुड गुड। ल ल नानी हो, बाई बाई बाई। ल दाइहरूको इन्टरनेसनल म्याच चलिरहेछ है। आजको विनर को हो त? इन्टरनेसनल विनर हो उहाँ हो विनर। बा ल शुभकामना है दाइ। कहाँबाट आउनुभयो? कहाँबाट अरे? बाटो हो। कति रुपियाँ किलो? 150 रुपियाँ किलो। ल म भनिदिन्छु है अहिले फर्किँदा रोक्नु है। अब चाहिँ हामी गुप्तेश्वर केभ जाँदैछौँ है। ल मलाई 10वटा टिकट दिनु न है, तल गुप्तेश्वर केभ जान। हामी चाहिँ छिर्दैछौँ गुप्तेश्वर महादेव केभ है। सबैजनालाई गुप्तेश्वर महादेव केभ म देखाउँदैछु। अब चाहिँ केभ जानुपर्छ, केभभित्र छिर्नुपर्छ।
वडकम माताजी, वडकम। हामीले देखेको फल्स होइन, डेभिस फल्स, यो चाहिँ यहाँनिर आएर मिस झर्या छ है। शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कैसे हो, आराम हो, कहाँ से हो? हैदराबाद से। ओहो, वडकम। अब चाहिँ भने हामी यहाँ टिबेटन रिफ्युजी क्याम्पमा आइसकेका छौँ, छोरीपाटनमा भएको। अब यहाँनिर चाहिँ घुमाउने प्लान छ विदेशीहरूलाई, ल आफू पनि घुम्ने, अनि त्यसपछि अनि फेरि हामी माउन्टेन म्युजियम जान्छौँ। अहिले चाहिँ हामी छौँ टिबेटन रिफ्युजी क्याम्प है, छोरीपाटनमा रहेको। ल धन्यवाद दिदी। पहिला ग्यालरी छिर्नु पऱ्यो होइन, अनि त्यसपछि यतापट्टिको कार्पेट फ्याक्ट्री हल है। यहाँ अल अबाउट टिबेटन रिफ्युजी होइन, what was happen to them and what was the story, सबै controversy, everything was over here. हाम्रो छोरेपाटनमा रहेको टिबेटन क्याम्पको चाहिँ कार्पेट फ्याक्ट्री है, प्रोडक्सनहरू कति राम्रो छ है। So now time to enter Pokhara Mountain Museum. नमस्ते सबैजनालाई, नमस्ते है। Right now we are inside the Mountain Museum.
Hello everyone, namaste. Now we're going to start a documentary show shortly. You are highly requested.
र यो म्युजियममा प्रत्येक एक घन्टामा एउटा डकुमेन्ट्री डिस्प्ले हुन्छ है। हामीले त्यो डकुमेन्ट्री चाहिँ इन्जोय गर्न सक्छौँ प्रत्येक एक एक घन्टामा।
Hello everyone, namaste. Now we're going to start a documentary show shortly. You are highly requested to come in the audiovisual hall.
Mountain museum घुमिसकेपछि हाम्रो जाने प्लान छ फ्याक्ट्रीमा, पस्मिना फ्याक्ट्रीमा। हामी यो पस्मिना कारखानामा आइसकेका छ। यहाँ विशेष गरी तपाईँको चाहिने अशक्त, अपाङ्ग र डिफ्रेन्टली एबल पिपुलहरूले काम गर्नुहुन्छ। है हामी यहाँ देख्न सकिन्छ दिदीहरूले काम गरिराख्नु भएको छ है, सबैजनाले काम गर्नुभएको छ, सबैजनाले काम गर्नुभएको छ। इरानी कार्पेटहरू पनि देख्न सकिन्छ है, खतरा छ यार इरानी कार्पेटहरू त। र यहाँनिर देख्न सकिन्छ विशेष गरी डिफ्रेन्टली एबल पिपुलहरूले यो सबै पेन्टिङहरूदेखि लिएर पसिनाहरू बनाउन सकिन्छ, एउटा बनाउनुहुन्छ, एउटा राम्रो भिजिट रहन्छ यहाँनिर, एउटा राम्रो भिजिट स्पट रहन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। Now we are going to the Fistel Lodge for our lunch. Actually Fistel लजमा चाहिँ हामी खास अब नेपाली खाना खान जाँदैछौँ है, नेपाली खाना खान जाँदैछौँ। उताबाट दाइले बोट लिएर आउनु भएको छ, त्यो बोटमा चढेर जाने हो। फिस्टेल लज आइसक्यो है, हामी यहाँ फिस्टेल आइसक्यो, लज आइसक्यो। अब नेपाली खाना खाने प्लान छ। Let's see खाना कस्तो हुन्छ है फिस्टेल लजको। नेपाली खाना पनि आइपुग्यो है फिस्टेलमा, नेपाली खाना। नमस्ते बहिनी, ल हाम्रो खाना फिस्टेलको खाना यही छ है। हेलो नमस्ते बहिनी, नमस्ते। Let's see है खाना एक ल्याइदिनु भयो हुन्छ। खानामा के के छ हेरौँ है। खानामा राइस छ, तपाईँको चाहिने दाल छ, कालो दाल छ, फिस छ। मैले फिस अर्डर गरेको थिएँ, अब घिउ लिएर आउनुहुन्छ होला है उहाँले। यो चाहिँ घि ल्याइदिनु भयो बहिनी, हुन्छ त्यही दालमा राख्नु भयो भने हुन्छ, थोरै दालमा राख्नु भयो हुन्छ। हस्, thank you बहिनी। ओहो यार, म त कस्तो निराश छु यार, खाना खाएको त जम्मा निराश यार। ओहो, हाम्रो प्लान अनुसार त हामी त अब बोटिङ जानुपर्छ, पोखरा आएपछि बोटिङ नगर्ने कुरो भएन है। Let's go. ए दिदी पारी 11 जना छ जम्मा जम्मै है, 11वटा लाइफ ज्याकेट हाल्नु होला। ल है दाइ, अब लाग्नुपर्छ है। Back to the home away from home. कस्तो गजबको चाहिँ तपाईँको स्विमिङ पुल रहेछ यार। अब स्विमिङ त नगरी भएन त है, यस्तो राम्रो स्विमिङ पुलमा पौडीको सोखिन मान्छे स्विमिङ त नगरी भएन, अब स्विमिङ गर्नुपर्छ ल। होइन यो चैत मास पनि कति चिसो यार, स्विमिङ गरेर आएको साह्रै चिसो भयो त गाँठले, के गर्ने होला त यार। बारमा गएर के तातो खानु पर्ला जस्तो छ है। हो जानु पऱ्यो, कपसप फेरेर बारतिर लाग्नु पऱ्यो यार। तातो त खानु पऱ्यो है बहिनी, केही छ तातो छ भने दिनु त। हस्, thank you है, thank you very much. फेरि आज डिनर पनि जानुपर्ने छ। डिनर चाहिँ हाम्रो ढुङ्गामा नारायणजीकोमा। अब लेक साइड आइसकेपछि होइन तपाईँको यसो लाइभ म्युजिकमा गएर तपाईँको यसो हल्का फुल्का डान्स नगरेर त के मजा भएर होइन, त्यो गर्नु परिहाल्यो नि है।
हजुर।
वाह, मिन बढिया छ। ल फाइनली आइपुग्यो है हामी नारायणजीकोमा अनि ढुङ्गा रेस्टुरेन्ट। अनि अब चाहिँ पिउँ केही खानु पऱ्यो होइन भाइहरू, आज खानु पऱ्यो अनि ड्रिङ्क खान मार्नुपर्छ है। त्यसपछि क्या सिजलर र यो यार।
कता कोही छ कि नै पछाडि?
अनि छ नि बेलुका जति खाए पनि जे गरे पनि बिहान दौडिन चाहिँ छोड्नु हुँदैन है। अब म बिहान आइसकेको छु फेवातालको छेउमा रनिङ गर्नको लागि। र यसैसँग पोखराको यात्रालाई पनि यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ यसपालिको। See you in the next video.
Og det kører vi ind og lige ser på vejen til Patan. Og grunden til, at vi gør der 6:30, så der går vi fra hotellet omkring en 10 minutter.